अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबरको। बागलुङमा एक उद्यमीले कोरोना संक्रमणको समयमा गरेको लगानीले अहिले प्रतिफल दिन सुरु गरेको छ। बागलुङ एकका युवा व्यवसायी विमलेश आचार्यले रामरेखामा लगाएको सिउँडी फल अर्थात् ड्रागन फुडले यो पटकदेखि आम्दानी दिन थालेको हो। पूर्व मन्त्री लोकेन्द्र विष्टले सुरुवात गरेको व्यवसायबाट प्रभावित भएर थालेको खेतीबाट आम्दानी हुन थालेपछि आचार्य उत्साहित भएका छन्।
यो लकडाउनको बेलामा काम नभएर युट्युब यताउति हेर्न लाग्यो, त्यहीँबाट यो लोकेन्द्र विष्ट लगायत होइन, अनि त्यो गणेश, एउटा गणेश राई भन्ने साथी हो, उनीहरूले उता पूर्वतिर गरेको देखेर त्यहीँबाट प्रेरित भइयो।
करिब 30 लाख रुपैयाँ लगानी गरेर सुरु गरिएको ड्रागन फ्रुट अघिल्लो वर्षदेखि नै फल लाग्न थालेको हो। यो वर्ष भने उत्पादनले राम्रो बजार समेत पाएको छ।
यो के के होला कसो होला भन्ने जुन कौतूहलता थियो हाम्रो, यो लगाइसकेर यसको फल दिने बेलामा जब यसले पोहोर सालबाट फल दिन लाग्यो त्यसपछि हामी ढुक्क भयौँ, नत्र त के हो के हो भन्ने त थियो हो।
सुरुमा चाहिँ हामीले यहीँ बागलुङमा चाहिँ अब चखाउने बोलाउने गरेर त्यस्तो गऱ्यौँ। पछि प्लस फेसबुकमा हाल्न थालेपछि चाहिँ जताततैबाट अर्डर आउँछ। हामीले बागलुङ बाहिर पनि गयो धेरै।
अहिले ड्रागन फ्रुट किलोको 500 रुपैयाँमा बिक्री भइरहेको छ। सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्दा अनलाइन मार्फत फल खरिदको अर्डर समेत उद्यमीको परिवारले पाएको छ। ड्रागन फ्रुट अहिले काठमाडौँ, पोखरा, चितवन लगायतका क्षेत्रमा पनि खपत भइरहेको छ।